एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
सायद मधु बिना म एक्लै यहाँ आएको देख्दाखेरि रोएको होला त्यो रुख पनि।
दाइ, यस्तो कुरा गर्ने हो भने तपाईँ पागल हुनुहुन्छ।
अब त मलाई सबैले पागल भन्छन् होला, तर जे छ मेरो मनमा छ। अनि एउटा कुरा के शिशिर?
अँ, के कुरा भन्नुहोस् न।
मधुलाई जाने बेला एउटा चिज सँगै लिएर जाऊ है भन्न बिर्सेछ।
कस्तो एउटा चिज?
मधुका यादहरू।
आखिरीमा साथीहरू मधु र बसन्तेको सम्बन्ध चाहिँ छुट्टिहाल्यो साथीहरू है। मलाई चाहिँ एकदम नरमाइलो लागिरहेको छ हैन। यो निर्णय चाहिँ कसको निर्णय हो भन्दाखेरिमा चाहिँ मधुको निर्णय हो साथीहरू है। अनि दुईजनाको चाहिँ सहमति भएको छैन। यहाँ एकजना अन्याय छ, अन्यायमा परेको छ। त्यो अन्यायमा परेको मान्छे चाहिँ को भन्दाखेरिमा चाहिँ बसन्ते हो है। अनि हाम्रो बसन्तेलाई चाहिँ हैन मायामा चाहिँ हैन धोका खाएको छ। उसलाई चाहिँ अब ऊ हुनुपर्ने थियो कि हैन, न्याय पनि मिल्नुपर्ने थियो। तर के गर्नु साथीहरू, माया प्रेममा अन्याय मात्र हुन्छ, न्याय कहिले मिल्दैन साथीहरू। त्यही भएर गाह्रो छ साथीहरू है। अब बसन्तेलाई चाहिँ हैन मधुले चाहिँ छोडेर गइसक्यो साथीहरू है। Hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 92 को साथीहरू है। 92 भागको चाहिँ मैले आज राम्रोसँग तपाईँहरूलाई केही बुझाउने प्रयास गर्नेछु है। 92 भागमा चाहिँ कस्तो कस्तो भइरहेको छ त भन्ने कहानी चाहिँ म तपाईँहरूलाई सबै भन्नेछु है। अनि हेरि पनि सक्नु भएको होला धेरै जसो मेरो दर्शकहरूले चाहिँ है। अनि नहेरेको दर्शकहरूलाई पनि म भन्न चाहन्छु, अनि यो भिडियो पुरै हेरिसकेपछि तपाईँहरू हेर्नु होला भन्न चाहन्छु है त। अब चाहिँ ढिला नगरिकन सहरिया बुहारी सिरियल 92 को चाहिँ म रिभ्यू भन्छु साथीहरू है। अनि सुरुमा चाहिँ हामीलाई के देखाइएको छ भन्दाखेरिमा साथीहरू है, अनि मधु र बसन्तीहरूले चाहिँ कुराकानी गरिरहेको हुन्छन् है। अनि बसन्ते चाहिँ रोइरहेको हुन्छ, अनि मधु चाहिँ त्यस्तो रोएकी हुँदैन होइन। ऊ चाहिँ अब एक प्रकारले खुसी पनि हुन्छ, किनभनेपछि एउटा चाहिँ त्यो बन्धनमा होइन, एउटा चाहिँ जेलमा थियो त्यो होइन, जेलबाट चाहिँ उम्किन लागेको जस्तो होइन, उसको चाहिँ एउटा देखावटीपना हुन्छ। अनि ऊ खुसी हुन्छ, मतलब हुन्छ नि त, ऊ चाहिँ अब बसन्तेको त्यो फन्दाबाट चाहिँ ऊ निस्किन पाउने भई होइन, आजादी पाउने भई उसले। अनि बसन्ते चाहिँ रोइरहेको हुन्छ, किनभनेपछि अब बसन्तेले चाहिँ धेरै माया गरेको हुन्छ होइन। उसलाई लागेको हुन्छ कि अब मेरो बिहे हुँदैछ होइन। कसैलाई पनि होइन आफ्नो बिहे हुन लागेको समयमा होइन अनि त्यो सम्बन्ध टुट्छ भनेपछि धेरै मन दुख्छ नि त होइन। रियल माया गरेको चाहिँ धेरै दुःख व्यक्त गर्छ। अब उसले फेक माया गरेकी थियो मधुले होइन, अनि ऊ चाहिँ रोएकी थिएन होइन। अनि हाँस न अथवा मलाई हँसाउन नरुवाउन भन न अनि भनेर बसन्तेले रिक्वेस्ट पनि गरेको हुन्छ। तर चाहिँ पहिला जस्तो गरेर चाहिँ नरौन लाटा अनि अथवा नरुनु न लाटा अनि भनेर चाहिँ यसरी मायाले चाहिँ उसले भन्दैन, किनभनेपछि उसले चाहिँ धोका दिएकी छ नि त होइन। धोका दिने मान्छेले कहिले चाहिँ होइन अनि नरो नरो भनेर भन्छ त होइन। आफ्नो मान्छेले, माया गर्ने मान्छेले पो भन्छ त होइन, माया नगर्ने मान्छेले भन्दैन है। त्यस्तै भयो साथीहरू होइन। अनि मधुले चाहिँ धोका दिएकी थिए, त्यही भएर चाहिँ उसले भनेन। अनि बसन्तेले चाहिँ होइन अनि रोइरहेको हुन्छ, भनिरहेको हुन्छ कि मलाई छोडेर नजाउन अनि भनेर भनेको हुन्छ। तर चाहिँ मान्दैन मधुले, म जान्छु अनि मैले चाहिँ एउटा बिजनेस गर्न लागेको छु, अनि मैले बिजनेस गरेको अनि म खुसी भएर बाँचेको तपाईँले हेर्न चाहनुहुन्न र अनि भनेर चाहिँ मधुले भन्छ है। अब बसन्तेले के भनोस् कि होइन, अब आफ्नै मान्छेले त्यस्तो घात गरेपछि होइन, माया गर्ने मान्छेले नै अब सम्बन्ध तोडेर गइसकेपछि उसले केही पनि भन्न सक्दैन। अनि त्यस पछाडि अनि हुन्छ जाऊ त अनि भन्छ होइन। अनि जाँदाखेरि चाहिँ हात हल्लाइदियो न यसरी बाई भन न अनि भनेर चाहिँ भन्छ बसन्तेले। अनि मधुले यति मात्र हल्लाउँछ, यस्तो यस्तो मात्र गर्छ बास भएको होइन। अनि त्यस पछाडि ऊ बसन्ते चाहिँ रोइरहेको हुन्छ होइन। अनि अब मधु चाहिँ त्यहाँबाट जान्छ। अनि गइसकेपछि चाहिँ उसले बाटोमा चाहिँ कसलाई भेटाउँछ त, अनि बसन्तेको आमालाई भेटाउँछ। आमाले पनि भन्छ कि मधु तिमी किन जान लागेको छौ, अनि नजाऊ न, अनि तिमी यहीँ बस्दा हुँदैन र मेरो छोरा रोइरहेको छ, अनि मेरो छोरालाई म कसरी सम्झाउँ, अनि ऊ चाहिँ मायामा चाहिँ एकदम धेरै पागल भइसकेको छ तिम्रो मायामा, अनि तिमीलाई म आफ्नो बुहारी बनाउन चाहन्थेँ, अनि तर तिमी एकाएक तिम्रो मन चेन्ज किन भयो अनि यसरी अनि भनेर भन्छ। तर पनि होइन मधुले भन्छ कि साथीहरू है, अनि मैले चाहिँ मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिइसकेँ, अनि बसन्तेको अनि बसन्तेलाई चाहिँ मैले सहरबाट चाहिँ आफ्नो घर देखाउनु थियो, गाउँमा ल्याएर मैले देखाइसकेँ आमा, अनि अब म जानुपर्छ, अनि अब मेरो पनि केही सपनाहरू छ, केही लक्ष्यहरू छ, मैले पुरा गर्नुपर्ने हुन्छ, अनि तर तपाईँ जसरी भए पनि बसन्तेलाई चाहिँ राम्रोसँग हेर्नु होला, अनि बसन्ते चाहिँ मेरो मायामा चाहिँ हल्का ऊ भएको छ, सिरियस भएको छ, तर पनि तपाईँले राम्रोसँग ख्याल राख्नु होला आमा अनि भनेर भन्छ मधुले। अनि त्यस पछाडि मधु चाहिँ त्यहाँबाट जान्छ साथीहरू है।
अनि गइसकेपछि चाहिँ उसले चाहिँ आफ्नै सौतिनी आमालाई भेट गर्छ है, भेटाउँछ। अनि सौतिनी आमालाई भेटाइसकेपछि चाहिँ सौतिनी आमाले भन्छ कि मधु त किन आएको अनि भनेर चाहिँ भन्छ। अनि आइसकेँ आमा, अनि अब म त्यो बसन्तीसँग म बिहे गर्दैन, अनि मैले बसन्तीसँग चाहिँ मैले मायाको चाहिँ नाटक गरेको थिएँ, अनि त्यो बसन्तीले चाहिँ मलाई बिहे गरौँ बिहे गरौँ भनिरहेको थियो, अनि तर मैले चाहिँ केही न केही बहानाहरू बनाएर चाहिँ मैले उसँग चाहिँ मैले बिहेको कुरालाई चाहिँ मैले टार्दै गर्थेँ आमा, अनि तर चाहिँ अब उसँग चाहिँ मैले अब बिहे नगर्ने निधो गरेको छु अनि भनेर चाहिँ कसले भन्छ साथीहरू, अनि मधुले भन्छ आफ्नै सौतिनी आमालाई। अब सौतिनी आमाले पनि भन्छ कि अब ठिकै छ त, अब तैँले सोच विचार गरेकी छस्, अब तेरो अब इच्छा अनुसार नै भएको छ सबै कुराहरू, अनि अब ठिकै छ तैँले अब बिहे नगर्ने भए चाहिँ जाम अब घर जाम, अनि अब म त आजै नै अब फर्कने भनेको छु अनि सहर, अनि अब हाम्रो घर पनि अब कोही मान्छेहरू छैनन् त्यहाँ, अनि ताल लगाएर आएका छौँ, अनि घरमा के भयो कस्तो भयो अनि भनेर चाहिँ त्यो उसको मधुको सौतिनी आमाले चिन्ता गर्छ। अब त्यो पनि राम्रै कुरा हो होइन, अब धेरै समय भइसक्यो होइन, अब आइसकेको पनि अब केही न केही त अब भयो होला भन्ने एउटा चिन्ता पनि त हुन्छ होइन। अनि आफ्नो घर भइसकेपछि अनि मधुले भन्छ कि अझै 10-12 दिन बस्ने हो अनि भनेर भन्छ मधुले होइन। अनि त्यस पछाडि ठिकै छ त अब हिँड घर भन्छन् होइन। अनि उनीहरूको चाहिँ एउटा गाउँमा भएको घरमा जान्छन्। अनि गइसकेपछि चाहिँ अनि मधुको भेट चाहिँ आफ्नो बुवासँग हुन्छ है। अनि बुवालाई देखेर चाहिँ ऊ भक्कानिएर रुन्छ है। अनि रोएर चाहिँ अँगालो हाल्छ। अँगालो हालिसकेपछि चाहिँ बुवाले भन्छ कि अनि छोरी अनि केही चिन्ता नमान, अनि तैँले चाहिँ बसन्तीलाई चाहिँ धोका दिनु हुँदैन है। अब अहिले बिहे नगर्ने भनेर त तैँले एउटा चाहिँ अब निर्णय गरिस्, तर पनि बसन्तीलाई तैँले धोका दिनु हुँदैन है भनेर चाहिँ भनिरहेको हुन्छ। अनि मधुले भन्छ कि म उसँग बिहे गर्दैन अनि बुवा, अनि मैले सबै निर्णय चाहिँ मैले आफै सोच विचार गरेर मैले लिएको छु, अनि मेरो निर्णयमा कुनै पनि प्रकारको चाहिँ कमजोरी हुने छैन, अबदेखि चाहिँ मेरो आँखा खुलिसकेको छ अनि बुवा अनि भनेर चाहिँ मधुको बुवाले भन्छ है। भन्छ आमाले, उसले भन्छ, सरी है, मधुले भन्छ। अनि मधुले भनिसकेपछि चाहिँ साथीहरू है, अब मधुको कुरामा चाहिँ होइन सौतिनी आमाले पनि ठिकै छ त, अनि छोरीले चाहिँ भनिहाल्यो अब उसँग चाहिँ बिहे गर्दैन भनेर, राम्रै छ त अनि भनेर भनेको हुन्छ होइन। अनि मधुको बुवाले चाहिँ गाली गर्छ, अनि तिमी चाहिँ किन जान्ने खुटी भएको, अनि किन मतलब चाहिँ किन जान्ने खुटिनु परेको अनि भनेर चाहिँ मधुको बुवाले भन्छ। अनि त्यस पछाडि आफ्नो श्रीमतीलाई चाहिँ अलिक त हकार्छ, गाली गर्छ। अनि गाली गरिसकेपछि साथीहरू है, अनि अब ठिकै छ त, अब मधुले जे भन्यो त्यही हुने भयो साथीहरू है। अब के गर्नु थियो होइन, अब स्वयं बिहे गर्ने मान्छे नै अब राजी नभएपछि, खुसी नभएपछि होइन, अब अरूको त के नै लाग्छ र है। अब बिहे गर्ने मान्छेको इच्छा भयो भने साथीहरू है, अनि आमा बुवाले नमानेर होइन, आमा बुवाको त्यो हुन्छ नि त इच्छालाई तोडेर पनि मान्छेहरू भागेर पनि बिहे गरेका छन् धेरैले है। आमा बुवाको इच्छा बिना, अब इच्छा नै भएन भने चाहिँ आमा बुवाले जति कर गरे पनि बिहे गर्दैनन् छोराछोरीहरूले है। त्यो साथीहरू सबभन्दा इच्छा चाहिँदो रहेछ है त, त्यो चाहिँ मेन कुरा चाहिँ रहेछ साथीहरू है। अनि त्यस पछाडि हामीलाई देखाइन्छ कि ज्ञानु र इन्द्रे भन्ने देखाइन्छ। अनि इन्द्रे र अनि ज्ञानुको चाहिँ कुराकानी हुन्छ कि अब तैँले चाहिँ त्यो रेणुलाई चाहिँ फोन लगा, अनि त्यस पछाडि तैँले चाहिँ जे हो त्यो सत्य तथ्य भनिदिइहाल, सत्य कुरा चाहिँ तैँले भनिदिइहाल अनि भनेर चाहिँ भन्छ ज्ञानुले इन्द्रलाई। इन्द्रले भन्छ कि अहिले भनिदिइहाल्नु र अनि सत्य कुरा अनि पछि केही अप्ठ्यारो पर्ने हो कि भनेर चाहिँ भन्छ इन्द्रले ज्ञानुलाई। तर चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ भनिदिइहाल अनि केही हुँदैन अनि भनेर चाहिँ भन्छ होइन। भनिसकेपछि चाहिँ अनि उसले चाहिँ फोन लगाइहाल्छ रेणुलाई। अनि त्यस पछाडि इन्द्रले लगाइसकेपछि इन्द्रले भन्छ कि हेलो रेणु आमा के छ खबर भनेर यस्तै भन्छ है। अनि त्यस पछाडि ठिकै छ अनि इन्द्रे तैँले चाहिँ सहरबाट चाहिँ गुन्डाहरू बोलाएर ल्याइनस् त अनि भनेर भन्छ। कति बेलासम्म आउँछन् तेरा गुन्डाहरू अनि भनेर भनिरहेको हुन्छ रेणुले। अनि रेणुले भनिसकेपछि अब इन्द्रले भन्छ कि अब गुन्डाहरू त होइन, म चाहिँ अब तिमीलाई समाउनुको लागि अनि मान्छे चाहिँ ल्याएको छु, अनि ज्ञानु भन्ने मान्छे चाहिँ मैले लिएको छु, अनि तिमीसँग त मैले एउटा नाटक गरेको थिएँ सबै कुरा पत्ता लगाउनुको लागि, तर मैले सबै कुरा पत्ता लगाइसकेँ, तिम्रो असली रूप मैले थाहा पाइसकेँ, अनि अब तिमीलाई चाहिँ म जेलमै हाल्ने हो, अनि तिमीलाई सजाय मिल्नुपर्छ अनि रेणु आमा भनेर चाहिँ इन्द्रले भनिदिन्छ। त्यति भन्न बित्तिकै होइन, अनि ज्ञानु सरी, त्यति भन्ने बित्तिकै रेणु चाहिँ होइन सकमा पर्छ। उसलाई चाहिँ एकदमै हुन्छ नि त एक किसिमको चाहिँ के भयो यस्तो भन्ने कुरा चाहिँ मनमा खेलिरहेको छ। खेलिसकेपछि होइन अनि ऊ हुन्छ, अनि इन्द्रे अनि तैँले कति पैसा लिन्छस् होइन, तँलाई म त्यो पैसा दिन तयार छु, तर तैँले चाहिँ सबै कुरा चाहिँ नभन है भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ इन्द्रले भन्छ कि मलाई पैसाको लोभ छैन, अनि मैले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिसकेँ, मैले चाहिँ सबै कुरा चाहिँ मैले ज्ञानुलाई भनिसकेँ, अनि तिमी त अब फस्यौ भनेर चाहिँ भन्छ। अब भनिसकेपछि अब होइन केही उपाय भएन। अब रेणुले भन्छ कि अनि तैँले चाहिँ एक कुनै पटक अनि कुनै समयमा चाहिँ होइन अनि कामदेवलाई पनि तैँले चाहिँ यसरी नै धोका दिएको थिइस्, अनि अहिले आएर तैँले मलाई धोका दिइस्, अनि तँलाई विश्वास गर्नु भनेको चाहिँ मेरो ऊ रहेछ, मूर्खता रहेछ, मूर्ख रहेछु म, अनि अब तँलाई विश्वास गर्नु मेरो गल्ती भयो अनि भनेर चाहिँ रेणुले भन्छ। अनि भनिसकेपछि त्यतिकैमा फोन कट्छ है। कटिसकेपछि साथीहरू है अब के गर्नु त होइन। अनि उता चाहिँ हाम्रो बसन्ते चाहिँ होइन रोइरहेको हुन्छ होइन, अनि पागल जस्तै भएको हुन्छ, मतलब हुन्छ नि त पागल त भएको होइन तर मायामा चाहिँ ऊ के भएको हुन्छ एकदमै हुन्छ नि त, ऊ चाहिँ आफूले आफूलाई सम्हाल्न सकिरहेको हुन्न, एकदम गाह्रो भइरहेको हुन्छ बसन्तेलाई है। अनि बसन्ते चाहिँ पुरै रोइरहेको हुन्छ। अनि त्यस पछाडि एक्लै बसिरहेको हुन्छ। त्यतिकैमा चाहिँ काका पनि आउँछ। काकाले भन्छ कि अनि बसन्ते त यसरी किन बसिरहेको, अनि मधु खै त अनि भनेर भन्छ। अब मधु चाहिँ छैन अनि ऊ चाहिँ गइहाल्यो अनि आफ्नो घर अनि भनेर चाहिँ भन्छ। किन गइन् त अनि त्यसरी, अनि तिम्रो दुईजनाको त माया प्रेम त एकदमै राम्रो थियो अनि सम्बन्ध राम्रो थियो, किन गयो त अनि भनेर भन्छ। मलाई भन्न भनेको भइसकेपछि अनि बसन्तेले भन्छ कि म भन्दैन अनि काका, अनि तिमीले कुनै समयमा हाम्रो सम्बन्ध छुटाउनको लागि पनि धेरै प्रयास गरेका थियौ, तर अनि आज मलाई मधुले छोडेर गयो अनि भनेर भन्छ। अनि मलाई थाहा थियो अनि बसन्ते अनि त्यो केटीले त्यस्तै गर्छ कि भनेर चाहिँ मैले तिमीहरूको दुईजनाको सम्बन्धलाई पहिले नै छुट्याइदिइसकेपछि अनि ऊ हुने भयो, केही राम्रो हुन्छ कि भनेर मैले भनेको थिएँ अनि भन्छ है। सरी साथीहरू, म आज खासै बोल्न सकिरहेको छैन, अड्के अड्के बोलेको छु, मलाई माफ गर्नु होला है त। अनि त्यस्तै भन्छ होइन। भनिसकेपछि अब बसन्तले पनि भन्छ होइन, आफ्नो कहानी हल्का सुनाउँछ। अनि बसन्तेको काकाले पनि होइन अनि ऊ गर्छ, कठै भने जस्तो गर्छ होइन। त्यहाँबाट चाहिँ ऊ जान्छ, आफ्नो घरतिर जान्छ। अनि बसन्तेलाई चाहिँ हल्का साथ सपोर्ट गर्ने भनेको को देखिन्छ त भन्दाखेरिमा चाहिँ अनि शिशिर देखिन्छ साथीहरू है। शिशिरले चाहिँ आफ्नो दादालाई चाहिँ राम्रोसँग चाहिँ सम्झाउँछ बुझाउँछ है। सायद मलाई लाग्छ होइन त्यो चिन्ताबाट मुक्त होइन, त्यो माया प्रेमको जो हुन्छ नि त एउटा चाहिँ फ्रस्ट्रेसन भन्छ नि त, एउटा तनावहरू होइन, पागलपनलाई चाहिँ हटाउनको लागि चाहिँ शिशिरले चाहिँ राम्रो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ साथीहरू है। अनि शिशिर छ साथमा, हामी चिन्ता मान्नु हुँदैन, त्यही भन्छु म चाहिँ। अनि म एकदम खुसी छु किनभने चाहिँ अब बसन्तीको साथमा चाहिँ शिशिर छ है। अनि साथीहरू हाम्रो बसन्तीले चाहिँ होइन मायामा चाहिँ धोका खायो साथीहरू है। मलाई चाहिँ धेरै दुःख लागिरहेको छ कि होइन। अनि हाम्रो बसन्तीले चाहिँ होइन अब धोका खायो माया प्रेममा है। अब के गर्नु खै, माया प्रेम भन्ने कुरा यस्तै नै रहेछ साथीहरू है। माया प्रेममा चाहिँ धोका खाइन्छ होइन। अब सक्सेस चाहिँ होइन कम मात्र हुन्छ, धेरै जसो चाहिँ होइन धोका चाहिँ हुन्छ। त्यही हो साथीहरू होइन। अनि आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आज हजुरबाट म छुट्टिन्छु। त्यस्तो केही नराम्रो नमान्नु होला, म एकदम बिमारी भएको छु है, म केही बोल्न पनि सकिरहेन। अनि के भयो भन्दाखेरि चाहिँ म आज अड्की अड्की बोलिरहेको छु कि मैले भन्न सकिरहेन। मैले एउटा भन्ने कुरामा अर्को भनेर जस्तो लागिरहेको, क्षमा गराउन साथीहरू मैले कुनै कुरामा गल्ती गरेको भए चाहिँ। अनि त्यही हो साथीहरू, आज हजुरबाट म बिदा माग्छु है त।